गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतलाई चाहिँ तत्काल जेल हालिहाल्छन् भन्थे। यिनीहरू जेल जाने नजाने के छ यिनीहरूको भविष्यवाणी बताइदिनुहोस् त गुरु। आज जान्छन् कि जान्दैनन् ठोक्वा गरे भन्नुहोस्।
अहिले यिनीहरू जान्छन्, तर जानुभन्दा नि पहिला यिनीहरू भाग्ने धेरै सम्भावना छ।
ए नेपालै छोड्ने सम्भावना छ,
हो हो।
भागेर कहाँ जालान्, के होला यिनको सम्पत्ति राष्ट्रियकरण होला कि नहोला, यो कुरा पनि ठ्याक्क ठोक्वा गर्नुहोस्।
ए बाबा, यिनको सम्पत्ति नेपालमा छँदै छैन। यिनको सम्पत्ति नेपालमा छँदै छैन, आफ्नो नाममा छैन, नेपालमा छैन। नेपालमा भएको नि आफ्नो आफन्त भाइ बहिनीको नाममा छ, होइन? अरू सम्पत्ति त तपाईँको विभिन्न देशमा, Singapore, Canada, America, Dubai, Switzerland जस्ता ठाउँमाहरूमा छन् भने यिनीहरूसँग न त दामको कमी छ न त मान्छेको कमी छ।
यसो यिनीहरूको अनुहार हेर्दा, चरित्र हेर्दा फर्स्टमा को भाग्ला जस्तो देख्नुहुन्छ?
न
यिनीहरूको अनुहार चरित्र हेर्दा यिनीहरू फर्स्टमा को भाग्ला जस्तो देख्नुहुन्छ?
यो त अहिले नै नभन्नु भएन, यो भन्यो भने झन् उहाँले भाग्ने मौका पाउनुहुन्छ, त्यसैले यसको यो चाहिँ नभन्नु होइन। शीर्ष नेताहरूमध्ये उहाँहरू नै हुनुहुन्छ भाग्नुपर्ने।
होइन, एउटा कुरो अचम्म के देखियो भने हजुर पनि सामाजिक सञ्जाल हेर्ने खोल्ने मान्छे, जुन पृथ्वी सुब्बा गुरुङको त्यति बेलाको रवैया थियो, म गर्छु बन्द गर्छु, उहाँहरूकै कारणले आज यस्तो चाहिँ देशमा धनजनको क्षति भयो। न उहाँ देखिनु भएको छ न रमेश लेखक देखिनु भएको छ, उहाँहरू दुईजना त दुलै पस्नुभयो नि, कि उहाँहरू भूमिगतै हुनुभयो हो?
टिआइपी टाप दिइसक्नुभयो त, टिआइपी टाप दिइसक्नुभयो।
हजुर, टाप दिइसक्नुभयो। अब पछिल्लो समयमा जेनजी पुस्ताले सरकार निर्माण पनि गर्यो।
हजुर।
एउटा अचम्मको कुरा के भयो भने शेरबहादुर देउवा दम्पतिलाई हस्पिटलको बेडमै रातो पासपोर्ट लगियो। कहिले सुध्रिन्छन् यी नेता, कहिले सुध्रिन्छन् यी कर्मचारी? नयाँ व्यवस्था आइसके पछाडि पनि यिनीहरूले फेरि त्यो हरकत अपनाउनलाई के भन्नुहुन्छ?
होइन, सुन्नुहोस्, तपाईँलाई एउटा कुरा, तपाईँ पत्रकार महोदय, तपाईँ पनि भ्रममा हुनुहुन्छ। यहाँ न त नयाँ व्यवस्था आएको छ, न त यहाँ नयाँ अवस्था आएको छ, मात्र मात्र यहाँ के आएको छ, विदेशीको ज्वरो, नयाँ अनुहार आएको छ, सबै उही छ, कर्मचारी त्यही, सचिव त्यही, होइन?
नयाँ अनुहार आएको छ।
होइन, बिदाको दिनै रातो पासपोर्ट बन्ने भनेपछि कति कडा छ नेपाल, हेर्नु कति कडा छन् कर्मचारी।
उहाँहरूलाई भाग बन्यो के।
अनि अहिलेको अन्तरिम सरकारले त्यस्ता व्यक्तिलाई कारवाही समेत गर्न सकिरहेको छैन।
यो कारवाही गर्नुलाई बनेकै होइन के भने, नेपालीको रगतमा होली खेल्नलाई बनेको सरकार हो भन्दैछु त। तपाईँहरूले बिस्तारै बुझ्दै जानुहुन्छ। अहिले मैले भने भने धेरै नै ऊ होला होइन, बिस्तारै बुझ्दै जानुहुन्छ यो सरकार किन बन्यो, कसले बनायो, के को लागि बनायो भन्ने कुरा। हाम्रो धर्म, संस्कृति, संस्कार होइन, नेपालीपन सबै मेटाउनुको लागि यो गेमहरू भइराखेको, अरू केही पनि होइन।
ल, हामी भिडियोको अन्तिममा छ, ठ्याक्कै भनिदिनुहोस् कि यो फागुन 21 गते निर्वाचन होला कि नहोला, सुशीला कार्कीले गराउन सक्नु होला कि सक्नुहुन्न?
यो 500 पटक, 5000 पटक म झुन्डेर तडपेर मर्छु होइन, फागुन 21 गते चुनाव भएछ भने। That my challenge, challenge दिन्छु। आजसम्म जतिवटा भविष्यवाणी गरे त्यो परिपूर्ति भएको छ। यदि फागुन 21 गते यो देशमा चुनाव भएछ भने नि म यसरी झुन्डेर मर्छु। जनता मलाई ढुङ्गाले हान, चप्पलले हान, मलाई पनि सुध्रिने मौका देऊ। जसरी मैले 82 काट्दैन, मिसन 84 नभन्नु, 84 आउँदैन भनेको थिएँ नि, त्यसरी नै फागुन 21 गते चुनाव हुँदैन, 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन, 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 हुँदैन। यो मेरो भविष्यवाणी हो।
दसैँबाट गरौँ, भर्खरै भर्खरै दसैँ बितेको छ, सकिएको छ, के कस्तो भयो, कसरी मनाउनु भयो?
हजुर हजुर। दसैँ समग्रमा दसैँभन्दा मेरो जीवनको सबैभन्दा नराम्रो दसैँ, र टिका पनि नलगाएको दसैँ, दसैँ भनेर केही पनि नगरेको दसैँ।
हजुर हजुर, किन होला गुरु?
यो किनभने यो देशलाई जुठो परिराखेको छ।
त्यही भएर।
80 जनाभन्दा बढी होइन, मिडियाले जति दियोस् तर मलाई थाहा छ 80 जना भन्दा बढीले ज्यान गुमाइसक्नु भएको छ।
हजुर।
उहाँको परिवारको पीडा होइन, देशले भोगेको पीडा, देश जलमग्न भएर डुबेको पीडाले गर्दा दसैँ दसैँ भएन।
ठिक छ, हामी डाइरेक्ट अब पोइन्टमै छिरिहालौँ।
हजुर।
यो जसरी जेनजी युवाहरूले आफ्नो बलिदान दिएर कतिपय घाइते भएर भए पनि जुन परिवर्तन ल्याएको थियो र त्यस परिवर्तनले पाएको यो अन्तरिम सरकारमा जति मन्त्रीमण्डल हुनुहुन्छ उहाँहरूले यस्तो आपद विपदमा, यस्तो चाहिँ जलमग्न भएको अवस्थामा जुन तरिकाले उहाँहरूले आफ्नो तर्फबाट कार्य गर्नुभयो, र आजभन्दा अगाडिका 35-40 वर्ष अगाडिका नेताहरूले गरेको कार्यमा चाहिँ कति के फरक पाउनुभयो गुरु?
धेरै फरक पाएँ,
हजुर।
तर यो अब अलिकति प्रिपेयर पुगेन भन्न पनि मिलेन, किनभने भर्खरै उहाँहरू त सरकारमा जानुभएको छ। धेरै फरक पाएँ र त्यहाँ धेरै भोलिन्टियर गर्नुभएका, भोलिन्टियर सर्भिस गर्नुभएका मानवीयहरूले पनि मानवीय कार्यहरू गर्नुभएको जस्तो लाग्यो, तर जति गर्नुभएको छ अझै पुगेको छैन है।
होइन, यो त भर्खरै जल्दो बल्दो सरकार पनि भयो
हो, त्यसैले यो बारेमा म साँच्ची नै खरो रूपले टिप्पणी गर्न चाहदिनँ।
होइन। सुन्नु न, जसरी अब 35-40 वर्ष अगाडिको एउटा राजनीति, त्यसमा पनि त आपद विपद त यस्ता जलवायु परिवर्तनहरू त भएकै थिए होइन, बाढी पहिरो आएर घर परिवारहरू विस्थापित भएकै थिए।
थिएँ।
त्यसमा सरकारले गरेको कार्य र सरकारले जनताप्रति गरेको सम्बोधन र अहिलेको सम्बोधन, जसरी यो पानी छिट्याउने बित्तिकै हाई अलर्ट गर्यो होइन, पूर्व तयारी पूर्व अनुमान गरेर सबैलाई म्यासेज पठाइयो होइन, सम्बोधन गरियो, आफ्ना त्यसमा लाग्ने बाढी पहिरो पन्साउन लाग्ने स्रोत साधनहरू अलर्ट तरिकाले राखियो, सशस्त्र प्रहरी आर्मी पुलिसहरू सबैलाई एउटा तयारी अवस्थामा राखियो, हेलिकप्टरहरू तयारी अवस्थामा राखियो, कतिपय ठाउँमा मन्त्रीहरू आफै उपस्थित पनि हुनुहुन्थ्यो, अवलोकन गर्न जानुभएको थियो। यो कुराले उहाँहरूले जनताले को मन जित्न मात्रै गर्नुभएको हो कि साँच्चै देशले एउटा परिवर्तन, यो परिवर्तन नेताहरू चाहिँ पाएको छ, देशभक्त नेता पाएको छ, के भन्न सकिन्छ?
हेर्नुहोस्, अहिलेको परिस्थितिमा हेर्नुहोस् है, यहाँ एउटा कुरा हामीले नेपालीहरूले बुझ्नै पर्ने के छ भने नि, जुन हामीले पर्दा अगाडि देख्छौँ नि त्यो पर्दाभित्र हुँदैन के।
हो।
यो त उहाँहरूको सुरुवात हो, उहाँहरूको सुरुवात हो।
हजुर।
यिन कसरी हुन्छ, भर्खरै उम्रिन लागेको बच्चालाई चिमट्न पनि सक्दिनँ म, र स्याबास गुड गरिस् भनेर ताली पनि बजाउन सक्दिनँ। अब आउने कार्यहरूमा के कसरी गर्नुहुन्छ त्यो कार्यहरू हेरेर भन्छु। तर भन्नै पर्ने के छ भने काम गर्ने कालु मकै खाने भालु चाहिँ भएकै छ, भएकै छ।
छ।
जसले जे कुराको लागि रगत बगाए त्यसको अपमान भएकै छ, त्यसले मूल्य पाएको छैन, त्यो मूल्य पाउनुपर्छ होइन।
हो।
काम गर्ने कालु मकै खाने भालु चाहिँ हुनु हुँदैन।
होइन, जसरी तपाईँको जेनजी आन्दोलन भयो त्यसमा म चाहिँ त्यसको नेतृत्वकर्ता होइन, म चाहिँ भोलिन्टियरको रूपमा मात्रै बस्छु, हामी नेपाल मेरो संस्था हो भनेर जसरी सुदन गुरुङ अगाडि बढिराख्नु भएको थियो र पछाडि जब 24 गतेको आन्दोलन सकियो त्यस पछाडि म नै जेनजीको नेतृत्वकर्ता हो भनेर उहाँ अगाडि आउनुभयो। अहिले पनि विभिन्न सरकारी बैठकहरूमा जेनजीको नेतृत्वकर्तालाई बोलाइन्छ, तर त्यसको नेतृत्वकर्ता चाहिँ कोही नगइकन सुदन गुरुङ अगाडि गएर भित्र नेताहरूलाई मार्गदर्शन गर्ने, तिमीहरूले जानेका छैनौ सबै कुरा मैले जानेको छु भन्ने जस्ता कामहरू गर्ने, त्यो सही होला?
त्यो अत्यन्तै असह्य भएको छ।
हो।
यो कुनै पनि कानुन सम्मत पनि छैन, किनभने उहाँ कुनै सरकारी के अरे कर्मचारी होइन। यो देश एनजिओले चलायो क्या, प्लिज। यसरी एनजिओले देश चलायो भने यो देश देश रहँदैन। एउटा एनजिओको होइन, यो फाउन्डेसन त मेरो आमा हो, उहाँको भिडियो हेर्नुहुन्छ, यो फाउन्डेसन त मेरो आमा हो, उहाँले जे भन्नुहुन्छ म त बच्चा हो त्यो मात्रै गर्छु भन्नेले आज सरकार चलाउँदैछ भनेपछि यो देश कसले चलाएको रहेछ?
हो। होइन, उहाँको एक्टिभिटिजहरू हेर्दा र सरकारी पक्षले उहाँसँग झुकेको हेर्दै गर्दाखेरि यो सरकारी पक्ष पनि अहिले जति मन्त्रीमण्डल गठन भएको छ उहाँहरू सबै र यो सरकार एउटा सिङ्गो सरकार उहाँको पकेटबाट बनेको रहेछ नि त।
अनि यो सबै अहिले सरकारमा जति पनि कार्यरत मन्त्रीहरू हुनुहुन्छ नि, फेरि कोही हुनुहुन्न है, डाक्टर महावीर पुन बाहेक अरू सबै एनजिओको मालिक त हो।
हो।
अहिलेका प्रधानमन्त्री हेर्नुहोस्, सुदन गुरुङ हेर्नुहोस् होइन, उहाँ उपस्थित सबै एनजिओको हो।
हो।
अब यो देश एनजिओले चलाएपछि अब नेपालीको देश चाहिँ खै? यहाँ खल्लो पनि यहाँ छ कि नेपालीको देश खै, नेपालीको रीतिरिवाज खै, नेपालीको संस्कार खै? अब त शपथ खाँदा पनि हामी नेपालको ज्याकेट लाएर शपथ गर्ने नेपाली टोपी खै?
जेनजीले हो।
त्यसो भनेर मात्र भएन नि त गुरु। उहाँले हिजो राति मध्यराति रातभरि नसुतिकन बिचरा सुकुम्बासी बस्तीमा रहेका सम्पूर्णलाई आफ्नै गाडीमा ओसार्ने, स्कुलमा पुर्याउने, खाना लत्ता कपडादेखि सबै काम गर्नुभएछ। उहाँ गएर एउटा क्याबिनेटको बैठकमा सम्झाउनु भयो कि यसरी गरौँ भनेर। राम्रो सल्लाह दिने मान्छेलाई नि गलत तरिकाले बुझ्नुहुन्छ त।
होइन होइन होइन, त्यो मैले उहाँले गरेका कार्यहरू सही, धेरै कार्यहरू सही छ, म टिका टिप्पणी गर्न चाहदिनँ, मैले तपाईँलाई भनिहालेँ। तर सबै कुरा एउटा जुन नेपाली कर्मचारीहरूलाई राज्यका तलब भत्ता र सुविधा खाएकाहरूलाई गएर सम्झाउनु, त्यो पनि एउटा हामी नेपालको ड्रेसमा त्यो चाहिँ असभ्य हो भन्न खोजे मात्रै हो कि, बुझ्नु भएन?
हो,
मैले उहाँले गरेको जुन रातभर काम गरेको खटेको योलाई त योग्य गर्नु सुदनजी, यो गर्नुहोस्। तर एनजिओको खोल चाहिँ जति ओढिराख्नु भएको थियो नि त्यसलाई चाहिँ फुकालेर फालिदिनुहोस्। प्योर नेपाली बन्नुहोस्, तपाईँ प्योर नेपाली बन्नुहोस्, के फाउन्डेसनको बच्चा हो भन्न छोडिदिनुहोस् प्लिज
त्यति गरेर अगाडि बढे, तपाईँहरूले साथ दिनुहुन्छ उहाँलाई।
प्लिज। म खुलेर साथ दिन्छु, तपाईँ नेपाली बन्नुहोस्। त्यो बारबारा फाउन्डेसन मेरो आमा हो, उहाँले जे भन्छ त्यो गर्छु भनेर नहिँड्नुहोस्।
अनि उहाँहरूले नै फेरि भन्दै हुनुहुन्छ कि अब अक्टोबर 9 मा फेरि आन्दोलन हुन्छ भनिराख्नु भएको छ।
के को लागि,
त्यसमा चाहिँ अब जेनजी युवाहरूले पनि साथ दिनुपर्छ, जेनजीकै आन्दोलन भनेर चाहिँ उहाँ
के को लागि आन्दोलन गर्दै हुनुहुन्छ?
त्यो थाहा छैन।
तपाईँहरूले नै प्रधानमन्त्री बनाउनु भयो, तपाईँहरूले नै गृहमन्त्री बनाउनु भयो, तपाईँहरूले नै अर्थमन्त्री बनाउनु भयो, तपाईँहरूले नै स्वास्थ्य मन्त्री बनाउनु भयो। अब के को लागि आन्दोलन गर्दै हुनुहुन्छ भन्नुहोस् न? फेरि पनि बच्चा मार्ने, फेरि पनि यो देशका जनतालाई पीडा दिने आन्दोलन के को लागि क्या?
ठिक छ गुरु, अहिले फेरि पछिल्लो अवस्थामा के थियो भने बालेन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एकदमै हाई हाई थिए सबैमा, आम नेपाली जनताहरूमा, र यो जेनजीको आन्दोलन पश्चात 81 उहाँको फ्यान फलोवर्स पनि घटेको थियो र उहाँ अहिले आपतकालीन अवस्थामा फेरि पूर्ण अग्रसर हुनुभएको छ। उहाँले आपद विपदमा परेका बसोबास नभएकालाई बसोबास बस्नको लागि चाहिँ स्कुलको व्यवस्था गरिदिनु भएको छ सेक्युरिटीसहित, होइन?
हजुर,
यसमा चाहिँ महानगर प्रहरीले पनि काम गरिरहेको छ भने नेपाल प्रहरीले पनि काम गरिरहेको छ, सेक्युरिटी दिइरहेको छ। यो कार्यलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, आजसम्म उहाँले पदमा बसेर जे जति कार्यहरू गर्नुभयो नि त्यो एकदमै स्लट योग्य कार्य थियो।
हजुर,
काठमाडौँ सफा गर्नु, फाटफुट हटाउनु, होइन, एकदमै थियो। तर केही कार्यहरू उहाँले फेसबुक मार्फत, स्टाटस मार्फत गर्नु पनि त्यो चाहिँ गलत थियो।
हजुर,
जस्तै सिंहदरबार जलाउनु, आन्दोलनमा दमकल नपठाउनु, ती मृत भाइ बहिनीहरूलाई हार्दिक श्रद्धाञ्जली नगर्नु, देशले मागेको बेलामा नेतृत्व गर्न नसक्नु,
होइन, तर कुरा यहाँ यस्तो पनि त छ नि त गुरु, बालेन शाहलाई कसैले अपहरण गर्यो अथवा नजरअन्दाजमा राखेको थियो भन्ने कुरा पनि त आइरहेको छ नि,
त्यो राखेको थियो भने त अहिले उहाँ स्वतन्त्र हुनुहुन्छ त। यो कारणले मैले यो गर्न सकिनँ भनेर भन्नुहोस् न त
होइन? उहाँलाई पनि त्यसरी नजरअन्दाजमा बन्धक बनाएर राखेको थियो होला।
जनतालाई। ए बाबा, अहिले सुन्नुहोस् बालेन सर, तपाईँले जति पनि विचारभित्र हिजो गर्नुभएको काम योग्य थियो, तपाईँको पूजा गर्ने म एउटा व्यक्ति हुँ।
हो।
आज जनताले जसरी तपाईँमाथि आक्रोश पोखिराखे, जनतामा खुलेर बोल्नुहोस् न, यो कारणले मैले यो गर्न सकिनँ भनेर खुलेर बोल्नुहोस् न। तपाईँको मुख त बाँधेको छैन होला, म वीरको छोरा गोर्खाली भन्नुहुन्थ्यो, होइन? म जस्तो एउटा मान्छे न त मसँग सेना छ, न त सेक्युरिटी छ, न त पैसा, म त बोल्न डराएको छैन भने तपाईँलाई कसले रोकेको छ? बोल्नुहोस् न खुलेर।
अब बोल्नुहुन्छ बिस्तारै
आशा गरेको छु।
बिस्तारै बोल्नुहुन्छ, किनभने यस्तो आपद विपदमा उहाँ बाहिर निस्किनु भएको छ, तत्कालै आफ्ना नगर प्रहरीहरूलाई परिचालित गर्नुभएको छ। त्यो एकदम राम्रो कामहरू हो। उहाँले कहिले पनि जनताको विपरीतमा बसेर काम गर्नुहुन्न जस्तो लागिरहेछ। अहिले नेपाली जनताले त्यही मैले भनिहालेँ जस्तो अहिले उहाँलाई कसैले बन्धक बनाएको थियो, उहाँ बन्दी बन्नु भएको थियो, बाध्यता थियो, त्यही भएर उहाँ नबोल्नु भएको होला भन्ने कुराहरू पनि आइरहेका छन् बिचमा, किनभने उहाँको फोन पनि अफ थियो, उहाँको स्ट्याटसहरू पनि आइरहेको थिएन, त्यो कारणले होला। तर अब महानगरपालिकाले कस्तो खालको कदम चाल्ला त यो आपद विपदमा, तपाईँलाई के लाग्छ?
महानगरले हिजोको आपद विपदमा पनि राम्रै किसिमका कदमहरू चालेका हुन्, जस्तै उहाँहरूलाई बस्ने बास दिने, कपडाहरू बाँडिदिने, खानाहरू दिने, महानगर प्रहरीहरू खटाएर, मेडिकल टिमहरू खटाएर गरिराख्नु भएको थियो। आज पनि त्यो कार्य कता कता गरिराख्नु भएको देखेको छु, त्यसलाई अझै गर्नुहोस् होइन। अब पहिलाको सरकार योग्य भइदिएको भए, लाउने ठाउँमा किनारामा बार लगाइदिएको भए, पर्खाल उठाइदिएको भए आज यो गति भोग्नुपर्ने थिएन होइन। अनि अर्को कुरा बालेनज्यू, यो सुकुम्बासी धेरै छन्, यसलाई गभर्मेन्ट हाउस बनाइदिनुहोस् न यार। विश्वको तपाईँ त धेरै देश घुमी भन्नुहुन्छ, सफ्टवेयर इन्जिनियर पनि भन्नुहुन्छ, गभर्मेन्ट हाउस खै नेपालमा क्या सरकारी घर भन्छ क्या।
हजुर।
हेर्नुहोस्, इन्डियामा पनि छ, हङकङमा छ, संसारको सबै ठाउँमा छ। त्यो चाहिँ अलिकति मिडिल वर्गहरू जसले घर किन्न सक्दैन त्यसले सडन एमाउन्ट दिन्छ क्या, 2 लाख 3 लाख 5 लाख तिर्छ भने, जस्तै यो घर म मानिलिउँ, यो घर म 25,000मा बसेको छु नि, त्यही यत्रै स्पेसमा बस्नुलाई तपाईँको 2,000 3,000मा हुन्छ क्या। अनि त्यसलाई सरकारी घर भनिन्छ। अनि त्यो गभर्मेन्ट हाउस बनाइदिनुहोस् न। यत्रो जग्गाहरू अरूले खाइराखेको छ, बिचौलीहरूले खाइराखेको छ सरकारी जग्गाहरू, ऐलानी जग्गाहरूमा करोडौँ भाडा उठाएको छ। त्यो ऐलानी जग्गाहरू क्याप्चर गर्नुहोस्, गभर्मेन्ट हाउस बनाइदिनुहोस्, कोही पनि सुकुम्बासी हुँदैन।
अनि उहाँले गर्न खोजेको त त्यही थियो त।
खै त्यो देखिनँ कि त्यो सरकारी हाउस अझसम्म खै यसको नीति नै
नागार्जुनमा बनाएको बाबुराम, डाक्टर बाबुराम भट्टराईले बनाएको सुकुम्बासीको लागि भनेर बनाएको घर खाली छ, त्यहाँ गएर बस्नुहोस् भन्दा त्यो सुकुम्बासीलाई व्यवस्थापन गर्छु भन्दा
सुकुम्बासी बसेनन् त भाडा, अब सुकुम्बासी बसेनन् त भाडामा बस्ने मान्छेलाई भाडामा लाउनुहोस् न, त्यो घर त्यत्तिकै खेर पाल्नुभएको छ किन?
कसरी बसे? अनि सुकुम्बासीलाई हुकुमबासी बनाउने बालेनले ठेक्का लिएको छ र थोडी।
हत्तेरिका हुकुमबासी होइन क्या तपाईँको, जसरी हङकङ, सिङ्गापुर, इन्डियामा छ नि सरकारी घर
अनि होइन, त्यही त मैले त्यही कुरा गर्दैछु, मैले त हजुरलाई त्यही कुरा गर्दैछु। जसरी सुकुम्बासीलाई चाहिँ तपाईँको एउटा बस्नको लागि भनेर जसरी डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदै गर्दाखेरि सुकुम्बासीकै लागि भनेर बनाएको हो नि त्यो त, होइन?
हो।
धारा पानी सबै टोटल्ली त्यहाँ एट्याच टोयलेट बाथरुम टोटल्ली छ नि।
हजुर हजुर,
तर सुकुम्बासी गएर त्यहाँनिर व्यवस्थापन हुन सक्दैन। सुकुम्बासीलाई जहाँनिर बसेको छ त्यहीँ घर बनाइदिनु पर्यो।
किन
अनि त्यो सरकारले गर्न सक्छ, त्यो महानगरपालिकाले गर्न सक्छ।
सक्दैन? त्यो सक्दैन, त्यो छैन, त्यो त सरकार सक्षम भन्नु उठाउनु पर्यो।
यो सबै भनेको सुकुम्बासीको नाम लिएर हुकुमबासीहरूले बोलेको कुरा होइन र भने।
हो, त्यसैले म के भन्छु, अब सुकुम्बासी बसेनन् त, जो चाहिँ काठमाडौँमा घर बनाउन योग्य छैनन्, ठुला ठुला भाडा तिरेर आज जीवन कष्टदार बिताइराखेका छन्, उनीहरूलाई दिनुहोस् न, कमसेकम त्यसलाई सदुपयोग त हुन्छ नि।
हो हो, त्यस्तै भ्रष्ट हो।
खण्डार भएर त्यहाँ आज नेपालमा कतिवटा घरहरू खण्डार भएको छ, त्यसलाई गभर्मेन्ट हाउसको रूपमा रेन्टमा दिनुहोस् न, जसरी इन्डियामा दिइराखेको छ बाबा। सरकारले पैसा पनि कमाउँछ, त्यो घरको सुरक्षित पनि हुन्छ, चर्को भाडामा मान्छे के अरे बस्नु पनि पर्दैन भने त्यहाँ मान्छे सुरक्षित पनि रहन्छ क्या, सरकारी घर भन्छ क्या।
हो हो
यो नीति चाहिँ नेपालमा जानु जरुरी छ। प्रत्येक सहरमा, प्रत्येक महानगरमा गभर्मेन्ट हाउस बनाउनु पर्यो र जनताले जस पहिला नै एप्लाई गर्नुपर्छ कि त्यसको लागि एप्लाई गर्नु पर्यो, मलाई सरकारी घर चाहियो भनेर। त्यसमा पनि योग्य हेरेर तपाईँ घर किन्न सक्ने हुन्छ कि छ कि छैन सबै विवरण हेरेर, यदि छैन भने त्यस्ता मान्छेलाई दिन्छन् होइन, त्यसरी नै दिनुहोस् न, एउटा रुल एन्ड रेगुलेसन बनाउनुहोस् न प्लिज।
हो, यही कार्य गर्नैको लागि र जनताले दुःख नपाउन्, जनता सुन्नु
यो कार्य गर्नको लागि आज पहिलोचोटि म बोल्दैछु, कसै नेपालीको दिमागमै छैन, नेपालको सरकारको दिमागमै छैन यो गभर्मेन्ट हाउस भनेर।
होइन, सुन्नु, यही काम गर्नको लागि, यस्तै तरिकाले गर्नको लागि, यो सबै सम्पूर्ण चिजहरू गर्नको लागि व्यवस्थापन गर्दै आउनुभएका थिए, बोल्दै आउनु पनि भएको थियो रवि लामिछाने। उहाँलाई विभिन्न तरिकाले लगेर फसाइयो अन्तिममा।
त्यही त यो सरकार बनेकै एनजिओले हो, उहाँ एनजिओको मान्छे हुनु भएन, उहाँ नेपालको मान्छे नेपाली हुनुभयो, त्यसैले उहाँले पाउनु भएन। अहिले त खास भने यो देशलाई को चाहिएको थियो थाहा छ तपाईँलाई?
हजुर,
दुर्गा प्रसाई, रवि लामिछाने जस्तो व्यक्ति चाहिएको थियो।
राजा चाहिए।
24 घन्टाभित्रमा यिनीहरूलाई पक्राउँछु, जेल हाल्छु, भ्रष्टाचारीहरूलाई छोड्दिनँ भन्ने मान्छेहरू चाहिएको थियो, तर उनीहरूले स्थान पाएन नि।
हो।
राजाको कुरा छोडिदिन्छु, राजा भनेको प्रजाले चाहने र नचाहने भने चुनावले गराउने हो के? प्रजाले चाहे राजा आउँछन्, प्रजाले नचाहे आउँदैनन्। अहिले त देशमा हामीलाई भ्रष्टाचारीहरूलाई उम्किन दिनु भएन, कुशासन गर्ने, कुनीति गर्ने, भ्रष्टाचार गरेर कमाएको पैसा यसैको लागि गरेको आन्दोलन होइन। आज उहाँहरू खुलाम खुला हिँडिराख्नु भएको छ त।
अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री जो हुनुहुन्छ सुशीला कार्की, पहिले प्रधान न्यायाधीश हुनुहुन्थ्यो, अहिले प्रधानमन्त्री बन्नुभएको छ। दुवैचोटि रेकर्ड तोड्नुभयो उहाँले। प्रधानमन्त्री हुनुभन्दा अगाडि उहाँ प्रधान न्यायाधीश बनिसके पछाडि बोलेका शब्दहरू, म यदि त्यो ठाउँमा हुने हो भने, प्रधानमन्त्रीको ठाउँमा म हुने हो भने 5 मिनटमा भ्रष्टाचार मुक्त बनाइदिन्छु म, 5 मिनट धेरै पनि लाग्दैन 5 मिनटभित्रमा यी भ्रष्टाचारीहरूलाई पक्रेर जेल कोच्छु म भन्नुहुन्थ्यो, अहिलेसम्म मौन हुनुहुन्छ उहाँ।
त्यति मात्र होइन, केही दिन अगाडि यी भाइ बहिनीहरू मर्दाखेरि उहाँ प्रधानमन्त्री हुनुभन्दा केही घन्टा अगाडि मात्र this is serious crime, it is murder, यो सिरियस अपराध हो, यो ज्यान मारेको हो, हत्यारा हो, यो हत्या हो, यिनीहरूलाई अपराधीहरूलाई जेल हाल्नुपर्छ भन्ने मान्छे आज सँगै टेबलमा संविधान दिवस मनाएर खाना खाँदै हुनुहुन्छ।
हत्या नै हो यो। अनि उहाँ त प्रधानमन्त्री बनिसके पछाडि त्यही जेनजी युवाले, जेनजी पुस्ताले बनाएको प्रधानमन्त्री उहाँ, त्यही जेनजीको सम्बोधन गरिदिनु भएन, फेरि मागहरू सम्बोधन गरिदिनु भएन।
सरी, माफ गर्नुहोला, न त जेनजीले प्रधानमन्त्री बनायो, न त जेनजीले गृहमन्त्री बनायो, न त जेनजीको केही मागै सम्बोधन भएको छ। यो त प्रधानमन्त्री पनि एनजिओले बनायो, गृहमन्त्री पनि एनजिओले बनायो
भनिसके पछाडि जेनजीको खोल ओढेर एनजिओ अगाडि बढ्यो।
हो। अहिले सरकार पनि एनजिओले चलाएको छ, होइन? जसरी ठ्याक्कै तपाईँ अहिले तपाईँहरूलाई मैले कुरा गर्दा तपाईँहरू विरोध पनि गर्नुहुन्छ होला। भारतमा पनि एउटा मिसनरी टिम आएको थियो क्या, हस्पिटल रोगी बिरामीको लागि उपचारको लागि, होइन, पिछडेको वर्गको लागि सहयोगको लागि आएको थियो एउटा मेडिकल टिम, मिसनरी।
हजुर हजुर।
पछि के गरे, इस्ट इन्डिया कम्पनी बनाएर भारतै क्याप्चर गरे क्या। ठ्याक्कै आज नेपालमा त्यही भएको छ, पानी बाँड्दै गयो, मेडिसिन औषधि बाँड्दै गयो, होइन, मलम लगाउँदै गयो।
अहिले सरकारै आफै चलाइदिँदैछ।
हो,
हस् गुरु, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।